आज चाहिँ यो डिकर्पु डाँडामा यहाँको सामुदायिक वनले चाहिँ पिकनिक कार्यक्रम आयोजना गरेको हुनाले हाम्रो साथीहरू चाहिँ यहाँ भेला हुनु भएको छ। आज खासै चाहिँ यो सामुदायिक वनको चाहिँ पिकनिक कार्यक्रम छ, वनभोज कार्यक्रम। सामुदायिक वनको समितिहरू र अन्य यहाँ गाउँवासीहरू सबै मिलेर वनभोज आयोजना गरेको कार्यक्रम हो यो। यहाँ तयारी हुँदैछ है। यस्तो छ है हाम्रो चाहिँ नयाँ वर्षको उपलक्ष्यमा है यो चाहिँ। ल यस्तो छ डाङडाङ डुडुङ भाँडा साँडा होइन, ल यस्तो छ। ल यो चाहिँ ठ्याक्कै डिकर्पु डाँडा पर्छ। डिकर्पु डाँडा यो ठ्याक्कै भन्नुपर्दा चाहिँ यहाँ हाम्रो चाहिँ यो डाँडा चौर राम्रो ठुलो ठुलो चौर छ। यहाँनिर चाहिँ हाम्रो प्लेन ग्राउन्ड बनाउने ग्राउन्ड पनि ठ्याक्कै हुने खालको डाँडा छ यो। हाम्रो कुण्डलीको हेड मास्टर पनि वनभोजमा आउनुभएको छ। उहाँ यो सामुदायिक वनको चाहिँ सचिव हो कि हो तपाईँ? सचिवै हो होइन? उहाँहरूले आयोजना गरेको कार्यक्रम हो यो। ल त्यही भएर चाहिँ हाम्रो यता यस्तो छ यो बिचमा यो कुण्डली कातीको सिरान, पारिपट्टि चण्डेश्वरी ठ्याक्कै देखिन्छ यहाँबाट। हेलो नमस्ते। आज चाहिँ 2082 सालको चाहिँ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ चाहिँ पिकनिक आयोजना भइरहेछ। यहाँ ठ्याक्कै डिकर्पु डाँडा, हाट डाँडा भनिन्छ पहिला, अहिले चाहिँ अब यहाँ हाट बस्न छोडिसक्यो। तैपनि यहाँ ठुलो चौर भएको हुनाले हामी चाहिँ यहाँ नयाँ वर्षको चाहिँ वनभोज कार्यक्रम लिएर चाहिँ आयोजना गरेर आज आएका छौँ। र सबै यहाँका सबै कुराहरू चाहिँ यहाँ देख्न पाइन्छ। सबैजना आफ्नो आफ्नो धुनमा छन्। अब यस्तो खालको पिकनिक चाहिँ हाम्रो गाउँमा चाहिँ करिब करिब हटेर गइसकेको थियो। अब फेरि यसपालि यो 82 सालमा आएर जोडिएको छ। यसलाई चाहिँ हामीले तपाईँहरूलाई देखाइरहेछौँ है, यहाँ प्रत्यक्ष रूपमा देखाइरहेछौँ। अब यस्तै खालको चाहिँ एक किसिमको चाहिँ पिकनिक कार्यक्रम भन्नाले चाहिँ एउटा चाहिँ नयाँ सालको शुभकामना आदान प्रदान गर्ने र सबैजना जमघट भएर आफ्नो दुःख सुखको कुराहरू गर्ने, सधैँभरि काम मात्रै कति गरिरहनु, यसो भेटघाट गरेर खाइपिई गरेर चाहिँ गफ गरेर बस्ने खालको चाहिँ एउटा कार्यक्रम जस्तो लाग्छ वनभोज कार्यक्रम चाहिँ। त्यही हुनाले चाहिँ आज हाम्रो चाहिँ नयाँ वर्षको हर्ष उल्लासका साथ नयाँ वर्ष बनाउने चाहिँ आयोजनामा सबैजना यहाँ आफ्नो कार्यव्यस्तता छन्। कोही अब खुइलाउने, कोही चाहिँ उता तास्ने, कोही घोट्ने, कोही पकाउने है। ल यहाँ यी मेरो माइला दाजु पकाउँदैछन् है, यहाँ मेरो माइला दाजु पकाउँदैछन्। अब यहाँ कान्छा दाजु खुइलाउँदैछन् होइन, यो कान्छा दाजु खुइलाउँदैछन्। अब कोही कोही साथीहरू सबै यहाँ आफ्नो काममा व्यस्त छन् है। के कसो हो कान्छा दाजु? अब यहाँ अहिले चाहिँ पकाउने तुलाउने यताउता गर्ने केटा मान्छे मात्रै आएको छौँ होइन। भरे खाने बेला चाहिँ सबैजना समावेश हुन्छन्। अब सबै घरका मान्छेहरू सबै आउँछन्, सबैको परिवार आउँछन्। यो चाहिँ फेरि परिवारले चाहिँ घरमा छोडेर केटा मान्छे मात्रै खान आएछन् जस्तो चाहिँ देखियो, तर होइन, यहाँ पकाउन मात्रै आएको हुन् सुरुमा। गफ गफ चलिरहेछ है।
अनि चाहिँ त्यो म पुगेँ नि, मलाई बोलाएन, गएर हेरेको उचालेर लानुपर्ने ल्याउनु पर्ने रहेछ। अनि गएर यसो हेरेर
अरू बोल्ने पर्दैन। अब मैले भने के भने भीमबहादुर बुढाथोकी कि आमा उसले लगाएकै हो।
भोलि छ कि
उहाँ हानिसकोस् न, हान्न लानु हुँदैन।
यहाँ ल्याउनु पर्छ।
ए दाता मेरो
अलि उता राखौँ यसलाई।
मरेका खसीका टाउको
रामदाई टाउको बनाउँछ।
बेसार चाहिँ पुग्दैन क्या हो? रामबुढाको टाउको
रामदाई
स्कुलमा
थाल बोकेर होइन थालेर गएर
थाल त आज नि बोक्ने हो नि।
एक
ठुलो कान्छा यो सिङ काटेर
छ नि हाम्रो नि
ए काटिदिनु उता भेटेला।
होइन छैन, त्यहाँ खुकुरी काट्यो नि त्यहाँ प्याट सिङ काट्दै त म लगेर बनाइहाल्नु पर्छ।
गिलास पनि दुईटा पठाउँदैछु भनेको थिएँ।
भइसक्यो नमाग्नु।
सक्यो है माया। ठाडो गिलास त हो मेरो चकली।
ठाडो गिलास बिलेट लगाइसके, बिलेट लाउने बेला भइसक्यो।
ल ल भइगयो छोड्यो। सुँगुरको खाने नै बस्छु हो नि त।
सुँगुरको बोसाले चाहिँ केही पनि गर्दैन। उयो अलिकसम्म राख्दैन।
यो नि होइन, यो हालेर
ल हो त नि, हालेर
यो नि हाल्ने
छोडिदिनु नि।
त्यही छोडिदेऊ न बुढा।
पछि उहाँ किन्न जाँदा पनि यति र त्यति भन्छ, के भन्छ, जोखेकोमा खेम्दै बसेर जोखेको फेरि जोख्नु न यहाँ मेरो अगाडि पो भन्छ।
त्यति काम नगरिन् कि अब सबैको त्यसो मार्दै हुने।
ल सेफ चाहिँ यता छन्, त्यो दुईजना चाहिँ कुक हुन्।
ऊ म्यानेजर, कुक म्यानेजर।
सेफले जे जे सिकाए त्यही हुन्छ कि।
धनियाँ कटिङ।
किचन सहयोगी हुन् यिनीहरू चाहिँ।
Helper.
Kitchen helper. यो अरू चाहिँ यहाँ मस्ती काम गर्दैछ नि, यिनीहरू उभिएर बस्ने सबै गफाडी हुन्। काम चाहिँ गर्दैछन् है केटाहरू।
ढोग्नु भने तर ढोग्न मन लागिहाल्छ।
यो चाहिँ खाजा। ल आजको पिकनिकको खाजा यस्तै छ है।
तपाईँलाई चिया भयो।
ठिक छ। ल ल खाजा ठिक छ नि? ल ल धन्यवाद सबैलाई, शुभकामना छ है नयाँ वर्षको। ल भान्सेरीहरू यस्ता छ नि। आहा ल thank you. ल यो चाहिँ भित्रास हो।
ठिक छ।
भित्रास पाक्दैछ।
पाकिसक्यो।
ल भित्रास पाक्यो, अब मासु पाक्नेवाला।
भित्रास पाकेर उहाँ पुगिसक्यो। आलु यहाँ पाक्दैछ।
ल ठिक छ।
यो मलाई
आज हामी दुई मामा भान्जाको चाहिँ खान्की यस्तो खालको भयो। यहाँ मामा ठ्याक्क छन् है। मामा भान्जाको यस्तो छ है आज खान्की, सोमबार परेकोले। ल ठिक छ।
यो ख्यामे चेनेको जस्तै उता रातो क्याप यो
सेल्फी हान्नुभयो?
Selfie selfie.
अब
यो दुई खसी।
कति खसी रे?
दुई खसी। यो चाहिँ यो 17 धार्नी हो।
दुई खसी, यता तिन खसी।
ए
यो 17 धार्नी भित्र भन्दा बाहेक यो चाहिँ यो एक बोराको पुलाउ छ। यो
नयाँ वर्ष। ल ठिक छ ठिक छ।
मान्छेको अहिले अलिक भिडभाड भएको छैन यहाँ।
बिस्तारै बिस्तारै सुरुवात हुँदैछ,
दर्शकहरू आउँदैछन् आधी बाटोमा।
ल ठिक छ।
बहुत अब यहाँ कुकको
हेर्नुहोस् है, हेर्नुहोस् पुलाउ कस्तो छ हेर्नुहोस् है।
ल
अनुसार चाहिँ यहाँ
दामी यार, दामी। ल
डिजाइनले बनाएको छ, डिजाइन।
दामी दामी दामी। ल दामी छ।
ल ठिक छ।
ल यहाँ चाहिँ अब
पुरा 4 जम्बो घिउमा चाहिँ
यसमा एक बोरामा यसमा चाहिँ 2 जम्बो घिउमा हालिवरी बनाएको छ। यो चाहिँ
खसीको सितान हो माथिको चाहिँ।
ल ठिक छ।
ल अब यहाँ मान्छेहरू पनि उपस्थित हुँदैछन्। अब चाहिँ बाक्लै उपस्थिति हुँदैछ। अब चाहिँ
उपस्थिति आउने क्रम चाहिँ जारी नै छ।
जारी नै छ, आउँदैछन्। ल ठिक छ। ल
आमालाई पस्किनु ल।
ल हाम्रो झाँक्री दाई पनि आउनुभएको छ गाँठे।
सुन्नुभयो? आमालाई पस्किनु जुनु।
जखना हेर्नु है।
आमालाई।
सालको रे माजु?
82 साल।
82 सालको हो।
82 सालको पिकनिक खाएको।
ल ठिक छ। मलेसियातिर पुग्छ साथी हो यो भिडियो, वर्ल्ड वाइड हो यो भिडियो। र आज यो 2082 सालको चाहिँ पहिलो दिन हामी यहाँ डिबरको डाँडाको चाहिँ पुरानो हाट डाँडामा छौँ। हामी सबैजना चाहिँ अब पिकनिक मनाउने भनेर सबैजना जनसमुदाय आउनु भएको छ। यहाँ आउने क्रम जारी छ र करिब करिब एक चरणको खानपिन हुँदैछ, जस्तै बिहानको ब्रेकफास्ट भन्नुपर्छ होला यसलाई। र अब केही क्षणपछि रमाइलो गरिसकेको केही क्षणपछि अब नाचगान होला, केही खेलकुद कार्यक्रमहरू पनि छ जस्तो यसो मलाई लागिरहेछ। त्यो कार्यक्रम सकिसकेपछि फेरि खाने क्रम जारी रहन्छ होइन, फेरि खानुपर्छ। अब यहाँ विभिन्न किसिमका चाहिँ जनसमुदायहरू भेला हुनुभएको छ। विभिन्न किसिमका आफ्ना आफ्ना विचारहरू छन्। कोही यहाँ लेख्दैछन् यहीँ बसेर, कोही खाँदैछन्, कोही वहाँ फोनमा बोल्दैछन्। त्यही भएर नयाँ वर्षको साल सबैलाई हर्ष उल्लासका साथ वर्षभरि बितोस् भन्ने हिसाबले सबैजना चाहिँ आफ्नो हिसाबले यहाँ बसिरहेको देखिन्छ, काम गर्ने गरिरहेछन्, खाने खाइरहेछन्। र हाम्रो यो आजको पिकनिक कार्यक्रम अब रमाइलोको साथै बित्छ होला भन्ने आशा छ। त्यही भएको हुनाले यहाँ सबैलाई प्रत्यक्ष तपाईँहरूलाई पनि देखाइरहेको जानकारी गराउँदछु।
अनि एक ठाउँमा गएर बस्ने अनि टक्क खाजा खाने।
ल मान्छे आउने जाने क्रम जारी छ। ल हेलो, 82 सालमा लगन जुराउने हो त?
82 सालको लगन अब म अलि अब पुरा वृद्ध अवस्था गइसकेँ। अब घरको अवस्था हेर्दा त गर्ने खालकै हो हुन त, तर त्यस्ता खालको पत्याउने खालको हुनु पर्यो। मेरो व्यवहारमा ध्यान दिने खालको मान्छे भए अथवा काहीँ अप्ठ्यारो परेर समस्या परेर म गरी खान्छु, गरी खान्थेँ मैले ठाउँ भेटिनँ भन्ने खालको मान्छे भए त म त छोराको गतिविधि हेर्दा अथवा छोराछोरीको मती हेर्दा म एक्लो बुढो बाउ पालेर बस्ने अवस्था यस्तो मेरो भई डेन्जरै छ नि अवस्था त, अझै म देख्दा पनि।
ल्याउने हो, फ्याट्टै ल्याउने हो।
अब त्यस्ता खालको कुनै कमी कमजोरी मान्छे छु, कसैको साथ नगएर मैले अलिकति सुख र शान्ति पाउँछु भन्ने खालको मान्छे भए त मैले व्यवहार गर्नुपर्ने खालको देखिन्छ नि सर अहिले गर्नु पक्कै हो नि हुन त।
हो, ओहो ल ठोकुम छ ठोकुम।
त्यो खालको अवस्था त छ मेरो व्यवहारमा हेर्दा। अब ठोक्नु त ठोक्नु, जहाँ त्यो खालको त हुँदैन। तर व्यवहारमा राम्रो खालको त्यस्तो काहीँ फेला परे म गरी खाने ठाउँ भए अथवा जग्गाबारी घरको अवस्था सबै ठाउँको पारा मिलाउने ठाउँ त मेरो त आइडिया र बुद्धि त मसँग छ नि, छ नि त सर, छ।
जस इच्छा छ
सबै थोकको सुविधा मिलाइसक्छु, तर मसँग मिलेर गरी खाने खालको मान्छे नभेटेरै मेरो व्यवहार यस्तो लथालिङ्ग भएको त हो नि सर।
भनेपछि विचार छ, मिल्ने पायो भने लिइन्छ।
विचार छ मिल्ने खालको, अथवा कुर्सी हल्लाउने चाहिएन, मलाई भात पकाइदिने अथवा राम्ररी थोरै दुईवटा बाख्रा खसी पालेर व्यवहार गर्छु। अब यो बुढो भए पनि यसलाई पाल्छु पाल्छु भन्ने खालको मान्छे भयो त उसलाई पनि पाल्ने र मैले पनि पाल्ने खालको काम त म गर्न सक्छु नि सर, म अझै क्षमता छ नि मसँग है त।
ल भनेपछि बुढो ल्याउने चाहिँ पायो भने ल ठिक छ।
ल ठिक, आवाज दिने होइन काम घरमै छुइनँ।
ल यहाँ त्यो र खिजिदेम्बा 4को वडा अध्यक्ष ज्यू पनि आउनुभएको छ। ल ल नयाँ वर्षको शुभकामना है मामा। ल ल ल, नयाँ अध्यक्ष र पुरानो अध्यक्ष भेट भयो जस्तो छ। देख्दा यहाँ सुरु गरिसके। ओहो, खोइ भुइँ त खाली छ त है।
तिनवटा भए
भुइँ खाली छ त। ल ठिक छ। सेरे मर्ला चाहिँ
अहिले
खेल्छ नि, पुरानो खेलाडी हो नि।
उनीहरू त कहाँ अहिलेका हुन्।
कस्तो उल्टो कुरा गर केटाले।
उल्टो कुरा गरे
है चाहिँ फटाफटा तिनीहरूलाई चाहिँ
2082 सालको चाहिँ खुसियालीमा नयाँ वर्षको रमाइलो खुसियालीमा चाहिँ यहाँ सबैको सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्दै नयाँ वर्ष मनाउँदैछौँ है। 2082 को सम्पूर्णमा शुभकामना।
नेपाल देशभरिका
ल ल
नेपालीहरूलाई देश विदेशमा रहेका जति नेपाली छन् त्यतिहरूलाई शुभकामना।
ल ल जाओस् जाओस्
ल हजुर, ल तपाईँको जय होस्, धन्यवाद तपाईँलाई।
हजुर ल अन्तमा जाओस्, ल हेर सर पनि जाओस्, शुभकामना जाओस्।
सबभन्दा चाहिँ यो
वन विभाग गर्नु पर्यो।
ल आजको चाहिँ आयोजक अध्यक्ष ल
शुभकामना सबैलाई देश विदेश अनिखेर गाउँमा ठाउँमा भएका सबैलाई चाहिँ शुभकामना।
जय जय होस्, कल्याण होस्,
जय जय होस्।
ल ल प्रभावबाट जाओस्, ल कुण्डली मामीको प्रभावबाट। ल
पिकनिक कार्यक्रम सफल होस्।
ल ल यो भुपु अध्यक्ष 10 वर्ष अध्यक्षकोमा जाओस्। ल हजुर,
नमस्कार। यो के भन्छ, हामी जहिले पनि कार्यक्रम गर्न सकिँदैन।
हजुर,
त्यस कारण म के भन्छ, यो पकुवा वन समूह सामुदायिकले हामी एउटा आयोजना गर्ने, हामी यो जति उपभोक्ता छौँ अब त्यसको विषयमा चाहिँ तपाईँले के भन्छ, यो हाम्रो हामी यो जङ्गल के छ, हामी कसरी बसेका छौँ र अब अर्को देशमा हामी के गरिरहेका छौँ, उहाँले म के भन्छु भने यो जति विदेशमा बस्नु भएको छ, अब यो खिचीगाती गाविस अथवा जहाँ जहाँ बस्ने मान्छे साथीहरू हुनुहुन्छ, आज यो के हो भने यो 82 सालको शुभ उपलक्ष्यमा हामी यो वन समुदायले चाहिँ एउटा आयोजना गरेको छौँ।
हजुर हजुर
त्यो चाहिँ यहाँको जति यहाँको उपभोक्ता समिति हुनुहुन्छ, जति यहाँ आउनुभएको यहाँको पार्टीको उपभोक्ता हुनुहुन्छ, उहाँलाई हार्दिक 82 सालको मेरो सुखद उपलक्ष्यमा हार्दिक शुभकामना।
हामी सबै नेपालीहरूका दुःखका दिन हिजो बेलुकाबाट सकिएका छन्, सकिउन् र आजबाट सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको गाथमा एकदम स्वस्थ होस्, सञ्चार होस्, माथमा स्वस्थ सञ्चार होस्, रोग शोक भोक अभाव केही पनि बेहोर्न नपरोस्। सबै नेपालीहरूलाई यो 82 सालको भव्य शुभकामना व्यक्त गर्न चाहन्छौँ। सुख समृद्धि आयु यस आयम दीर्घायुको कामना गर्न चाहन्छौँ।
नमस्कार। नयाँ वर्ष 2082 को सबैजनामा मेरो तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सबैको सफल होस्, सोचेको पुगोस्। 82 सालमा चाहिँ सबै सम्पूर्ण आम नेपालीहरूको चाहिँ भव्य सफलताको कामना गर्दछु।
शुभकामना 2082 सालको शुभकामना। नमस्ते।
फेरि एकचोटि
नमस्ते सम्पूर्णमा। 2081 साल पार गरी 82 सालको सबैलाई हार्दिक शुभकामना। हिजोको दिनसम्म सुख दुःख सबै पार गरी आजदेखि सबै सम्पूर्ण आमा बुबा दिदी बहिनी दाजुभाइहरूमा सुखमय बितोस् भन्न चाहन्छु। नमस्ते।
यो 2082 सालको पावन अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
ह्याप्पी न्यु इयर सबैजनालाई। 2082 सालको धेरै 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 शुभकामना।
ओके,
सालको सम्पूर्णलाई देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बिचबाट ल
यहाँहरू सम्पूर्णलाई नमस्कार। आज 2082 सालको पहिलो दिन, विशेष गरी देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र हाम्रो विशेष गरी हाम्रो यस खिजिदिम्बावासी र खिजीकातीवासीलाई हाम्रो यस खिजीकाती वडा नम्बर 4 को सञ्जालको तर्फबाट म सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामनासहित उत्तर उत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
ल ल, शुभकामना एउटा जाओस्।
नयाँ वर्षको यो खिजिदेम्बा गाउँपालिका लगायत देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 2082 को लाखौँ लाख शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। हस् त, धन्यवाद।
ल धन्यवाद। ल अब खाना खानको लागि चाहिँ सबैलाई एउटा घेरामा बसेर खाना खानको लागि यहाँ तर्खर हुँदैछ। यहाँ चाहिँ खाना खानको लागि तयारी भइरहेछ। अब बिहान एक चरण खाजा खाइसकियो, अब फेरि अब खाना खानको लागि चाहिँ सबैजना तयारी हुँदैछन्। अब यहाँ सबै घेरामा एउटा लाइन बसेर दिइरहेछन् होइन,
ए दुई भाइ यता आउनु यता।
टक्क बसेर अब पुलाउ खाने होला है, मासु खाने होला होइन, रक्सी पनि खाने हो बुढा, रक्सी पनि खानुपर्छ है।
रक्सी खाना है मालिक।
सबैले खानुपर्छ, सबैजना लाइन बसेर एउटा रमाइलो भइरहेछ आज हाम्रो चाहिँ डाँडा होइन, रमाइलो भइरहेछ। ल यी तालो फुइले मान्छेहरू पनि आएछन् यहाँ होइन, टक्क सबैजना टक्क आएछन्। ल टक्क, ल ल ठिक छ, सबैलाई ठिक छ। अब यो 2082 को चाहिँ पहिलो दिन आज सबै गाउँलेहरू हर्षोल्लासका साथ यहाँ पिकनिकमा आउनुभएको छ, सबै सामेल हुनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई।
बस्नु न, बस्नु न, हामी मिल्नु न। उता चिसो होला अलि यता बस्नु।
भाग्यमानी हुनु।
अहिले भर्खर खाएको होइन, आवाज खै त? नमस्कार
नमस्कार नमस्कार।
नमस्कार नमस्कार यता खोइ। आज वर्षको पहिलो दिनै आवाज छैन, भोलि वर्ष कहिले कहिले आउला त? ल नमस्कार नमस्कार है त।
भाइ बस्नु त एक ठाउँ। हो, सबैले पुगे नमस्कार।
ल नयाँ वर्ष 2082 सालको वडा अध्यक्षज्यू लगायत यो वडाका सबै जनतालाई र यहाँ हुने सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। शुभकामना शुभकामना है त,
धेरै धेरै धेरै
धेरै धेरै शुभकामना छ। हामी एउटा सानो खेल खेल्दैछौँ, यो एउटा सानो खेल भाइ बस्ने ठाउँमा एउटा सानो खेल खेल्दैछौँ। यो पुरानो खेल हो। तिन चारवटा खेल खेल्छौँ। तिन चारवटा खेल मध्ये हामी पहिले हतम्मको पोको खेल्छौँ, त्यस पछाडि एउटा यो हाम्रो थुपारेर खेल्ने त्यो पनि छ, एउटा घन्टो फुटाउने भन्ने पनि छ हो। अनि यहाँ अलि सानसानो भाँडाकुँडा ठिक पारेका छौँ हामीले। यो सानसानो भाँडाकुँडा पनि तपाईँ हामीले 6-7 जना मिलेर यो पनि एउटा खेल्छौँ। अनि यदि खेलिसकेपछि फेरि खान्छौँ, फेरि नाच्छौँ, अनि नाचिसकेपछि रमाइलो गरेर यो 82 साललाई हामी एकदम रमाइलोसँग सुरु गर्छौँ। ठिक छ? यो मध्ये तपाईँले एउटा रोज्नुहुन्छ है।
निमन्त्रणमा पिकनिकमा आएको राष्ट्रपति हो कि
ल उहाँले एउटा पोको रोज्दै हुनुहुन्छ है त। उहाँले के रोज्नु भएको छ? हल्ला गर्नु नदिनु न। ल ल्याउनु नम्बर कति छ?
यता यता नम्बर
उहाँले एक नम्बर प्राप्त गर्नुभएको छ, एक नम्बर प्राप्त गर्नुभएको छ।
यहाँ देखाउनु पर्यो नि। पोको त होइन रहेछ, चिट्ठा रहेछ।
अब तपाईँको एक नम्बर कोसेलीमा के छ भने तपाईँ रामबहादुर बस्नेतलाई बोलाउनुहोस् है। मान्नुहोस्, सुन्नु, तपाईँ कर्साब हो, तपाईँ साहब रामबहादुर बस्नेतलाई बोलाएर स्यालुट गर्नुहोस् भन्नुहोस् त। त्यहीँ तपाईँले स्यालुट गर्नुहोस्। स्यालुट गर्नुहोस्। ताली गरौँ है त। उहाँको नाम के हो? विकराज।
अचम्मको पोको टिपेको न देखा नम्बर यहाँ देखा कति यता देखा
20 नम्बर। उहाँलाई 20 नम्बर परेको छ दिन त।
ओके ओके ल
उहाँलाई 20 नम्बर परेको छ। चिना मायालाई बोलाउनुहोस्, चन्द्र मायालाई बोलाउनुहोस्, चिना मायालाई गीत गाउन लाउनुहोस्, चन्द्र मायालाई तपाईँ नाच्नुहोस्।
ल छिटो छिटो
हेर्नु परेन नि त, किन हेर्नु पर्यो? यहाँ गलत हुन्छ त। चिना मायालाई गीत गाउन लगाई चन्द्र मायालाई बोलाई नाच्न लगाउनु।
ल ल बोला बोला
उठिहालौँ उठिहालौँ उठिहालौँ, यहाँ अर्को कुरै हुँदैन। यहाँ कसलाई के पर्छ त्यो गरिहाल्नुपर्छ।
ल ल ल ओ यता ल भइसक्यो त।
के भएन यहाँ कसलाई के पर्छ गरिहाल्नु।
ल गीत गाऊ।
राम्रो खालको मूल्याङ्कन हुनुपर्छ अहिले।
ल ल ल ल ल सुरु सुरु हेर हेर राम्रो हेर, नाचे नाचे नै हेर।
गीत गाउने नाच्ने भन भन एकछिन।
भएन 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 पुग्दै पुगेन भएन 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 भएन।
हार्छेरी बोलाइहाल्नु नि त हो।
नम्बर 21। ल
मोहन खड्कालाई बोलाउनुहोस्। मोहन खड्का खोइ? जोक्स भन्न लाउनु ल, जोक्स भन्न लाउनु है त।
माइला,
हजुर
मैले रक्सी खाएँ।
किन खानुभयो त तपाईँले?
खाएँ,
के पर्यो तपाईँलाई त्यस्तो?
पिर पर्यो।
ए पिर पर्दाखेरि रक्सी खानुपर्छ?
कुन खालको जोक हो यो?
पर्दैन होला। अर्को चिठा आयो। 4 9 होला।
4। यता देखाउ थाहा हुन्छ।
9 9 होला हो।
ए ल 9।
9। आशिष सुनुवारलाई गीत गाउन लगाई वडा अध्यक्षज्यूलाई बोलाएर नाच्न लगाउनु।
त्यो नचाहिने कुरा नगर। त्यो नचाहिने कुरा नगराउनु यार। म एक खिच्ने भन्छ कहाँ कहाँ हुन्छ त्यसरी?
आशिष सुनुवार गीत गाउने, होमबहादुर सुनुवार नाच्ने। हेर्नुहोस् त कति रमाइलो, ताली बजाउनुहोस्। लु गाइदिइहाल्नु एउटा।
आज हामी पिकनिकमा आएको, ल जोस भन्ने मान्छेले जोकै नआएको, दुनियाँ हेरेको हेरे।
ल हेर पिकनिकको नाच, अध्यक्षज्यू नाच्दै हुनुहुन्छ, आशिष गएकै हुनुहुन्छ।
कमले बाबुले के गर कि त्यहाँ एक्लै बसेर भनेको गर्न गरेछ नि।
अध्यक्ष मोहन बहादुर खत्रीलाई बोलाउनुहोस्। मोहन बहादुर खत्री खै?
मोहन बहादुर खत्री उपस्थित।
यो सामुदायिक वन कहिले गठन भयो, वृक्षारोपण सुरुमा कहिले गर्यो, कसले गर्यो भनेर सोध्नु।
नमस्कार अङ्कल। हजुर चाहिँ यो पकुवा गैरा रातमाटे सामुदायिक वनको अध्यक्ष।
सुन्नुहोस् है,
यो सामुदायिक वन चाहिँ कति सालमा गठन गर्नुभयो अनि त्यस पश्चात चाहिँ कति सालमा चाहिँ वृक्षारोपण गर्नुभयो त, अनि सुरुवात कसले गर्यो,
कसले गर्यो पहिले?
सबभन्दा
स्पष्ट बनाइदिनु होला यहाँको सबैजनालाई।
चाहिँ
मजाले भन्नु न मामा।
46 साल 47 48 सालमा चाहिँ 48मा अनिखेर 48मा चाहिँ भएको छ। यो चाहिँ हाम्रो सामुदायिक वन चाहिँ गठन 48मा भएको छ। अनि त्यहाँ पछाडि चाहिँ वृक्षारोपण चाहिँ 52मा गरेका छौँ, 52मा गरेका छौँ। हामीले सबै सुरुवात सबै राम्रै काम गरे जस्तो लाग्छ, सबै राम्रै काम गरे जस्तो लाग्छ। ऊ है त।
है त, है त, ठिक छ है त।
तपाईँलाई धन्यवाद।
ल
श्याम दाईलाई बोलाउनुहोस् अनि सोध्नुहोस् खसीको राजखानी कहाँ राख्नु आउँछ, लिएर आउनुहोस् खाउँ भनेर।
यो पिकनिकको
राजधानी
राजखानी ल्याउनुहोस् अनि तपाईँहरू भक्कु खानु। दाइ खसीको राजखानी ल्याएर छिटो खानुहोस् त। कहाँ छ? पदम सर आउनु न, पदम सर खोइ ल राजखानी खुवाउनुहोस् त, खुवाउनु राजखानी।
खासमा फेना त्यो राजखानी भन्ने चिज चाहिँ सामुदायिक वनको अध्यक्षले खाइसक्यो।
हजुर
हामी एकचोटि अर्कै खाउँ भएन। ल मेरो भेना, मेरो भेना।
आउनुभयो त पौडेलजी, चिठा नम्बर भनिदिनु त, कोसेली नम्बर भनिदिनु त तपाईँको के छ?
16 16 16।
16 16मा त्यो फालिदिनु अहिले त्यो
ल के पर्यो त
16 नम्बरमा रेवत बालाई बोलाउनुहोस्,
ल आउनुहोस् रेवत बा, अध्यक्ष बा
आउनुहोस्, यो जसलाई पनि पर्छ।
आउनुहोस्, आउनु आउनु आउनु।
रेवत बालाई बोलाउनुहोस् र एउटा चाहिँ स्याउली सिलक गाउन लगाउनुहोस्, यहाँ छ है लेखेको।
मैले ल
ल एउटा सिलक गाइदिनु पर्ने भयो रेवत बाले। ल तपाईँले
हजुरले ल गाइदिनु पर्यो।
ए नमस्कार। ल फेरि भन्नु पर्यो है, कहाँबाट आयो मेरो वन समूहका सम्मान दाओ, धरती हामी पाउ टेकेका छौँ, अब यो वन कहाँसम्म जाउँ।
एउटा सिलक गाइदिनु। ल उत्तर दिनु, अब उत्तर। ल कसैले फुकाउँदै हुनुहुन्छ म्याडमले?
ल कति नम्बर पर?
महिला सहभागिता बढ्दैछ। नम्बर 15,
कोसेली भन्ने फुकाउनलाई गाह्रै छ।
नम्बर 15मा रहेछ। नम्बर 15मा महाराजी बाजेलाई बोलाउनुहोस्। आउनु भन्नु, आउनु भन्नु न, आउनु भन्नु न। श्रीमतीलाई कसरी गाली गर्नुहुन्छ लु गर्नुहोस् आउनु भन्नु। ल आउनु, तपाईँ श्रीमतीलाई उहिले कसरी गाली गर्नुहुन्थ्यो लु गरेर सुनाउनुहोस् भन्नु। महाराजी बाजेलाई बोलाउनुहोस्। उहाँका उहिले दुई तिनवटा श्रीमती थिए, उहाँले गाली गर्दा कसरी गर्नुहुन्थ्यो श्रीमतीलाई भनेर सोध्नुहोस्, कसरी गर्नुहुन्थ्यो त्यसै गरी गराउनुहोस् है।
श्रीमतीलाई के भन्छ,
कसेर गराउनु त, कसेर।
यस्तो नराम्रो नबोल्नु, त्यस्तै भनेको नराम्रो। अब के भन्नु त होइन।
ल ल
ए त्यो अब हार्ने जीवन जीवन नसिब हो, यो नसिब हो।
खोलेर हेर्नु त,
म त खोलेर हेरी मात्रै दिन्छु भनेर भनेको छु। म होइन बनाउनेको त यहाँभित्रै लेखेको छ।
हेर्नु है, सकिन लागेको छैन है। 13
ओहो 13।
ल उठ्नु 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 उठ्नु।
उठे उठा
म त आइहालेँ, 13 नम्बर म हारेँ भने पनि म रोदिनँ, नमस्कार गर्छु।
शारदा, शारदा खोइ,
8 वर्षको सदस्य गरेँ यो सामुदायिक बन्नु।
सुन्नु सुन्नु, शारदा र लक्ष्मीलाई गीत गाउन लगाए।
हजुर
लक्ष्मी पर बोलाउनु होइन, नाच्ने अर्कै छ।
म चाहिँ नाच्नु पर्ने। लक्ष्मी भाउजू भनेको भाउजू हुन् मेरा, नमस्कार गरेँ।
होइन, आउनु आउनु छिटो आउनु। उहाँहरू दुईजनालाई गीत गाउन लाउँदै
शारदा भन्ने बहिनी म चाहिँ नाच्नै पर्यो।
होइन, अञ्जना खत्रीसँग नाच्नु, अञ्जना खत्री बोलाएर अञ्जना खत्रीसँग नाच्नुहोस्,
अब अञ्जना खत्री मेरा भाउजू हुन्, साइनो तोड्दिनँ है।
भाउजूसँग नाच्नु। ल दुईजना नाच्नु, ल गीत गाइहाल्नु, गीत गाइहाल्नु।
नमस्कार।
उहाँहरू देवर भाउजू दुईजना नाच्ने, तपाईँले गीत गाउनु। ल
मेरा भाउजू अब के भन्नु पर्छ
ल ल गाना गा।
तपाईँहरू भन्नु। देवर भाउजू नाच्नु त पाइयो नि है। यो चाहिँ मेरा नसिबले परेछ। छिटै छिटै दिनुभयो। मेरो आमा नाचे रमाइलो छ।
अरूलाई चाहिँ पोको भन्ने, आफ्नो बुढीलाई चाहिँ गोलो भन्ने,
4 नम्बर
नम्बर 4 खिच्देम्बा गाउँपालिका वार्ड नम्बर 4।
कुरो बुझ्दैन त। साह्रो हो। ल हामी 4 नम्बर र 4 परेछ।
खिजिदेम्बा गाउँपालिका वार्ड नम्बर 4।
ल
तपाईँ बिरामी हुनुभयो, तपाईँ बिरामी हुनुभएको नाटक गरी न्यौपाने महिलालाई बोलाएर फुक्न लाउनु।
होइन, यहाँ फुक्दैन, ढ्याङ्ग्रो बजार फुक्ने हो।
अर्को पढ भन्नु होला है फेरि। सन्तोषजीलाई बोलाउनुहोस् हो, बोलाई अँगालो मारेर गीत गाउनुहोस्। भीमबहादुर बुढाथोकीलाई बोलाएर नाच्न लगाउनु।
खै भीमबहादुर? ओहो, ल ल, खै त नाचेको चाहिँ नाचेको। ल धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
19।
19।
उहाँलाई सजिलो परेको छ है, एक्लै धार्ने न बिसौली दुई हातले उचाल्यो भने के हो? टोपी। धन्यवाद।
14।
14 नम्बर 14 सोम लामालाई बोलाउनुहोस्। सोम लामालाई बोलाई सम्धि ढोकारी देखाइदिनु।
दुईटा बस। ल। ल।
अब नाम होला त्यहाँ। सम्मान नम्बरमा के छ?
निर्मला न्यौपानेलाई गीत गाउन लगाई तेजमाया खत्री नाच्छ।
ल अब थुप्रो आउँदैन अब।
ल ल ल।
यो त सक्छ कहाँ छ नि अघिदेखि।
ल।
तपाईँलाई पनि शुभकामना छ, मलाई पनि शुभकामना दिनुहोस् भन्नु नयाँ वर्ष।
र यो 2082 सालको सबैलाई यहाँ आउने आमन्त्रित जति सबै महानुभावहरूलाई 82 सालको शुभकामना।
ल।
भाउजूलाई राम्रो मन लाग्यो किन अगाडि अगाडि।
धन्यवाद।
परमप्रभु परमेश्वर पिता आज 2082 साल 2081 सालमा दसैँ दुःख सुख 2082 सालमा चाहिँ हाम्रो यो गाउँ लगायत देशवासी सबैमा आशीर्वाद दिनुहोस्, सुख शान्ति समृद्धि भएको आशीर्वाद दिनुहोस्।
मेरा छोराहरूलाई शुभकामना।
यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अभिभावकजीहरूमा खिजिदेम्बा गाउँपालिका वडा नम्बर 4 को पकुवा रातमाटे सामुदायिक वनको तर्फबाट सबैलाई नमस्कार स्वीकार गर्छु।
कति नम्बर है?
पहिल्यै बनाइसकेको हुन्छ क्या, अनि के के पर्छ।
बहादुर खत्रीलाई बोलाई।
तालिम
टङ्कबहादुर खत्रीलाई बोलाउनुहोस् है, सुन्नुहोस् है।
40 वर्ष त पेन्सन खाएको भोगो, अनिखेर के को तै पनि मलाई जति आउँदैन।
र भगवान्लाई यही आकाश फर्केको बारीमा बस्ने मन्त्र पढ्न लाउनुहोस्।
अघि
यो आकाश फर्केको बारीमा भगवान्, भगवान्लाई यही आकाश फर्केको जमिनमा बस्ने मन्त्र पढ्नुहोस्।
नमस्कार नमस्कार। यो पक्का गएर सामुदायिक वनको आज खुसियाली कति वर्ष है? 52 50 60 60 70 80 30 32 वर्ष जति भएछ क्या हो। 32 वर्ष जतिको उपलक्ष्यमा हामीले आनन्दपूर्वक सुखमय सुखको काम गऱ्यौँ। कर्पूर गौरम करुण अवतारम संसार सारम भुजगेन्द्रहारम।
सदा बसम।
धन्यवाद। जय होस्, भगवानको कल्याण होस्, यो वनको पनि कल्याण होस्। यी उपभोक्ताहरू सम्पूर्णलाई 2082 सालको शुभकामना, जय जय होस्। एक सालभरि त्रिसाली गैलासम्म जय हो।
3 नम्बर।
20 नम्बर
तपाईँ गीत गाउनुहोस् र टेकबहादुर खत्रीलाई बोलाएर नचाउनुहोस्।
ल बोलाउनु।
अलि नयाँ गीत गाउनुहोस्, नौलो
काका आउनुहोस्। पुरानो गीत, पुरानो मान्छेलाई पुरानै गाउँ,
पुरानो गीत।
पुरानो गीत गाएँ त मैले। ल काका पुरानो गीत। छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निहुरेर।
धन्यवाद। ल नरबहादुर खत्री स्वास्थ्य कर्मीलाई बोलाई जोक्स भन्न लगाउनुहोस्।
यता फर्केर, यता फर्केर।
ल जोक्स गरिदिनु पऱ्यो।
जोक्स चाहिँ आउँदैन है।
कसरी प्रयोग गर्ने भन्देऊ न।
जोक छ त्यो रेल भन्न पाइएन।
जोक्स हो? नमस्कार। मेरा ढिलो कुर्सीमा बस्न हजुर कसै न कसैको आड चाहिन्छ। यो पेटको रोग नै यस्तो हो हजुर, बिहान र बेलुका कम्पलसरी जाँच चाहिन्छ।
तर आफूसँग भएको पनि सबै कुरा याद गर्नुहोस् है। आफूसँग भित्र के छ त्यो याद गर्नुहोस् भनेको होइन है, हातमा के छ त्यो याद गर्नुहोस्।
ल बुढा ठिक छ नि? ल दियो दियो। खै त खै
आउँदैछ आउँदैछ आउँदैछ।
आउँदैछ। ऊ त्यहाँ त छैन पुगेको। हजुर। ल मामा सुरु सुरु।
ओ भाइले भयो
ल सुरु गरौँ त, सुरु गरौँ, सुरु गरौँ। ल
कस्तो दामी देख्यो क्या यो धारा त यार। थाप्न आउने चाहिँ तिर छ। ए हो यो बसाइ चाहिँ ठिक लाग्यो मलाई। सबै एक अर्कापट्टि फर्केर ठ्याक्क खायो भने
थाप्दै गए, सबै ठिकै छ।
दिउँ न दिउँ, के हेरेको गम कि गम दिउँ। हाम्रो भुपु आर्मी ठिक छ?
हजुर ठिक छ, हान्यो।
सलो ढान्यो आज।
वर्ष नि 82 भइयो, साल पनि 82 नै भयो,
भइयो।
एउटै हो।
एउटै हो।
ल ठिक छ सरप्प।
तरप्प खिच्नु बनभोज खाइयो, 82 सालको नयाँ सालको बनभोज खाइयो,
ल ठिक छ, रमाइलो छ नि।
वर्षै पछि खान पाइयो, जहिले खान पाइयो, सन्तले
खाना खाना एकचोटि खाना खाना आयो, खाना खाना खाना।
ल मिरिन्डा आयो, मिरिन्डा।
हाम्रो पिकनिकको घेरा चाहिँ ठुलै घेरा छ है। ल हेर्नुहोस्, पुरा ठुलै खालको घेरा छ है। बसेर दियो,
बसेर दियो यहाँ बिचमा।
बसेर दियो। हो
कान्छी भाउजू
ल,
कप खोजेर मिरिन्डा ल्याइदिनु। ऊ त
यिनीहरू चाहिँ यता नमिल्ने मान्छेहरू छन् है तिनवटा चाहिँ। मेरो नातिले खाँदैछ यहीँ।
एउटा मख रहेछ त है, मख ए यहाँ दिनु भाउजू।
ए ल ल, यो खाना चाहिँ हुने रहेछ है।
यो खाना उब्रिसक्यो।
ए बुढालाई हालिहाल्यो। बुढालाई हाल्यो।
होइन त, त्यो तोडेर
यसो उसो गरेर ट्रिक बनाउनुहोस् है।
ठिक छ हजुर, तपाईँ चाहिँ भिडियो गरेको गरे हुनुहुन्छ।
ठिक छ है। हजुर
आजको कार्यक्रम कस्तो लागेको छ हजुरलाई?
एकदम
खानु राम्रो, आफ्नो इच्छा हो नि। बसेर खाने
मेरो अनुहार कति राम्रो।
दियो बुढा दियो।
मजा छ।
पानी बर्सिने भयो है। यता हो दाजु, यता हो, यता।
अगाडि पछाडि हुने त फेरि।
आजको बनभोज कार्यक्रममा अब सबैजना खाना खान व्यस्त छन्, खाना खाइरहेको छन्। अब यही खाना खाइसकेपछि अब केही रमाइलो गरेर, केही डिजे सिजे बजाएर रमाइलो गरेर अब घर घर जाने हो। तर डिजे बजाएको गीतमा डान्स गरेको चाहिँ देखाउन पाइँदैन, किनभने युट्युबले कपिराइट हान्छ। त्यही भएको हुनाले यो डिजे बजाएर गीतमा नाचेको चाहिँ म यसमा हाल्दैन।
आज मिति 2082 साल भयो।
82 साल।
82 साल वैशाख 1 गतेका दिन पकुवा रातमाटे गएर सामुदायिक वन उपभोक्ता समितिले गरेको यो वनभोज कार्यक्रममा उपस्थित हुनुहुने यस समूहका अध्यक्षज्यू, सबै पदाधिकारीज्यूहरू, वडा नम्बर खिजमा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष एवं सदस्यज्यूहरू, विद्यालयका शिक्षक तथा सबै उपस्थित साथीहरू, यस सामुदायिक वनका सम्पूर्ण उपभोक्ता समितिका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार एवं 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना।
शुभकामना।
खुसी लागेको छ, धेरै वर्षपछि रातमाटे पकुवा गैरा सामुदायिक वनले प्रथम पटक यो आयोजना गरेको वनभोज कार्यक्रममा सबै आमा बुबा दाजुभाइहरू उपस्थित हुनुभयो र मौसमले पनि साथ दियो।
मोहन दाईलाई बोलाउँ, धन्यवाद दिन लाउनु पर्यो।
हर्ष उल्लासका साथ हामीले यो वनभोज कार्यक्रम समापन पनि लगभग लगभग गऱ्यौँ। सबै उपस्थित साथीहरू, भाइ बहिनीहरू, बालबालिका, सानसाना भाइ बहिनीहरू पनि आएर उपस्थिति जनाउनु भयो। सबैमा हार्दिक शुभकामना छ। यो कति कुराहरू यो खाने, पकाउने, बाँड्ने, व्यवस्थापन गर्ने कुरामा कुनै कुरा त्रुटिहरू भएमा आउने दिनहरूमा हामी अवश्य सुधार्नेछौँ। यसलाई हामी यो कार्यक्रमलाई निरन्तर गर्नेछौँ भन्ने पनि हाम्रो एक खालको बुझाइ छ। त्यस कारणले यो 81 सालमा जे जति गाह्रा अप्ठ्यारा समस्या जे जे भए पनि, दुःख बिमार कष्ट भए पनि यसलाई हिजोको बेलुकाको 12 बजीबाटै हामीले त्यसलाई बिर्सिसक्यौँ। आउने 82 सालको सालले सबै घर परिवारलाई सुख शान्ति समृद्ध अनि एकदम समन्वयको वातावरण, समाजमा एउटा छुट्टै खालको नयाँ आयाम ल्याउन सकोस् भन्ने शुभकामनाका साथ यहाँहरूको दिन शुभ रहोस् भन्दै मेरो छोटो शुभकामना मन्तव्य यही अन्त गर्न चाहन्छु। हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना होस् त, जहिले पनि तपाईँ हाँसी खुसी रहनु होला।
यसै गरी समूहको बिचमा हाम्रो वडाको तर्फबाट मैले समय छोटो भयो, वडा सदस्य साथीहरूलाई शुभकामना राख्ने समय उपलब्ध गराउन सकिनँ। म सबैको तर्फबाट वडा अध्यक्षज्यूलाई शुभकामना मन्तव्य अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मौसम चाहिँ एकदम हामीलाई चुनौती दिइरहेको छ, हामीले यो भित्र हुनुपर्छ। हस्, धन्यवाद।
सरलाई हाम्रो आज यस 2082 साल पक्वा सामुदायिक वनले गर्नुभएको चाहिँ यो खुसियाली नयाँ वर्षको चाहिँ पावन अवसरलाई चाहिँ समय पारेर सम्पूर्ण उपभोक्तालाई चाहिँ जुटाएर चाहिँ वनभोज कार्यक्रम गर्नुभएकोमा यस उपभोक्ता सामुदायिक वनका अध्यक्ष एवं यस समितिका सम्पूर्णलाई धन्यवाद भन्दै र यस कार्यक्रममा चाहिँ उपस्थिति हुनुहुने हाम्रा चाहिँ यस पक्वा सामुदायिक वनका अध्यक्ष एवं यस खिजिदेम्बा वडा नम्बर 4 का निवर्तमान वडा अध्यक्ष एवं यस कुण्डली माविका चाहिँ प्रधान अध्यापक, यस कार्यक्रममा उपस्थिति हुनुहुने चाहिँ स्वास्थ्यका चाहिँ प्रमुख, आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण आफ्नो चाहिँ सङ्घ संस्थामा चाहिँ आबद्ध रहेर चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुहुने पदाधिकारीज्यूहरू र सम्पूर्ण गण्यमान्य बुद्धिजीवी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र खिजिदेम्बा वडा नम्बर 4 को तर्फबाट स्वीकार्नु सम्पूर्णमा नमस्कार। र यसै गरेर हाम्रो पुर्खाको भनाइ थियो, हरियो वन हरियो वन नेपालको धन भनेर, र हाम्रा चाहिँ यस पक्वा सामुदायिक वनले विगत दिनदेखि चाहिँ हरेक दुःख कष्ट सङ्घर्ष गरेर हरेक चाहिँ वनको चाहिँ प्रक्रिया पुरा गरेर सङ्घर्ष गरेर अगाडि गरेर यत्रो टिकाएर यत्रो सामुदायिक उपभोक्तालाई चाहिँ जुटाएर आज 2082 सालको चाहिँ नयाँ वर्षको उपलक्ष्यमा सबैलाई चाहिँ खुसियाली हौसलाका साथ सबैजनालाई जुटाएर रमाइलो गर्ने मौका दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै र आउँदो दिनहरूमा पनि यसै गरेर चाहिँ हामी एकजुट भएर यसै गरी चाहिँ खुसियालीका साथ सबैजनाको चाहिँ मन मिलोस्, सबैजनाको चाहिँ मत मिलोस्, सबैजनाको चाहिँ राय सुझाव सल्लाह मिलोस्, सबैजनाको चाहिँ हाम्रो चाहिँ अब आफ्नो चाहिँ मत, अब आफ्नो चाहिँ सल्लाह सुझाव सधैँ दिन मिलोस् भन्दै यस आउँदो 81 साललाई विदाई गर्दै 2082 सालले चाहिँ हामी सबैको चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति दीर्घायुको कामना गर्दै सम्पूर्णमा 2082 सालको शुभकामना भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
छैन छाला यता
हवस् त, नमस्कार, धन्यवाद।
नमस्कार, जय नेपाल।
हुन्छ, यहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद छ। सामुदायिक वनका अध्यक्ष अथवा यो कार्यक्रमका आयोजक अध्यक्ष, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, यो सहभागिता दिलाउनु हुने सामुदायिक वनका सदस्यको हैसियतले सबै सदस्य साथीहरू र हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहुने अनि बा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। हामीले अनौपचारिक हिसाबले कार्यक्रमहरू सञ्चालन गर्यौँ। असाध्यै मिठो खानाहरू हामीलाई चाहिँ एउटा भान्सामा बस्ने किचनका साथीहरूले असाध्यै मिठो खानाहरू बेलामा खुवाउनु भएको छ। सबै सबै साथीहरूलाई हामी विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति राम्रो भयो। आजको 1 गतेको हाम्रो सुरुवात 82 साल असाध्यै राम्रोबाट सुरु भएको छ। यसै गरी 82 सालभरि एकदम सबैमा चाहिँ हर्षोल्लास होस्, विकास निर्माणका कामहरूमा साझेदारी एकबद्धता होस्, सबै कुराहरूमा तपाईँ हामी एकै ठाउँमा जुटेर काम गर्न सकौँ र खिजी कातीको 4 नम्बरलाई नमुना वडा बनाउन सकौँ। तपाईँहरू सबैजनालाई म शुभकामना व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रम आयोजना गर्ने सामुदायिक वनका अध्यक्ष मोहन बहादुर खत्रीज्यूलाई आजको यो कार्यक्रममा आफ्ना कुरा राख्दै शुभकामना व्यक्त गर्दै यो कार्यक्रम पनि समापन भएको निवेदन गरिदिन अनुरोध गर्दै मैले पनि खेलाउने अवसर पाएँ, यहाँहरूसँग बस्ने अवसर पाएँ। अझै हामीसँग दुईटा खेलहरू थियो, मौसमले हामीलाई एकदम चुनौती दिएर हामीले त्यो खेलाउन सकेनौँ। जति खेलहरू खेल्यौँ त्यसको लागि चाहिँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। महत्त्वपूर्ण खेलहरू दुईटा छुटे, पछि कुनै बेला हामी त्यही खेलौँला, खेलाउने नै छौँ। यो आफ्नो भनाइसहित यो बनभोज कार्यक्रम समापन गरिदिनु हुन मोहन बहादुर खत्रीज्यूलाई अनुरोध गर्छु। म पनि फेरि यहाँहरू सबैलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रो कमल सरलाई। त्यो चाहिँ सबभन्दा चाहिँ हाम्रो चाहिँ योभन्दा पहिलादेखि समुदाय भवन मार्फत एउटा कार्यक्रम गरौँ है भनेका थियौँ। यहाँ जति पनि उपस्थित हुनुहुन्छ हाम्रा जनप्रतिनिधि, हाम्रा बुद्धिजीवी, हाम्रा चाहिँ गण्यमान्य, हामी सबैजना भेला भएका छौँ। जति पनि सक्यौँ त्यति नै गरेका छौँ। त्यो चाहिँ सबभन्दा चाहिँ कमी कमजोरी कहीँ केही भयो होला, कमी कमजोरीलाई पनि माफ मिनाए, यो समाजसँग नै माफ मिनाए। अब कति बेला कमी कमजोरी हुन्छ नै गर्दा गर्दै पनि अनि अब जति सक्यौँ आफ्नो ठाउँबाट जति सकेका छौँ त्यत्तिकै सेवा र सुविधा दिइराख्नु भएको छ सबै हाम्रो चाहिँ युवा साथी अनिखेर त बुद्धिजीवी अनि हाम्रो चाहिँ जुनसुकै अग्रज साथीहरूले त्यत्तिकै सहयोग दिइरहनु भएको छ। कमी कमजोरी यति भएछ भने पनि यो समुदाय बनै माफ माग्छ, म सहित माफ माग्छु, नमस्कार गर्छु। कमी कमजोरी भयो होला, कतिपय भयो होला, सबैलाई ल है त भन्न सकिँदैन। कति बेला चाहिँ फल्लाले बोलान, कति बेला चाहिँ ढिस्काले बोलान, कति बेला चाहिँ मलाई पुगेन भन्ने हाम्रो चलन नै छ। तर त्यसलाई पनि माइन्ड नगरिकन ऊ सबै हामी जसरी आएका थियौँ त्यसै गरी गयौँ है, जति रहेछ त्यति खायौँ है, हामी खुसी छौँ है भन्ने चाहिँ सबैसँग चाहिँ रहोस् हामीसँग। ऊ फेरि हामी सबैको यो आयोजना चाहिँ समुदाय वनको पैसा भनेको हामी सबैको हो, हरिसाब भोलि हुन्छ। सबैसँग चाहिँ भोलि 2 घन्टाका मिटिङले कुनै व्यक्तिको खर्च गरेका छैनौँ। समुदाय वनको खर्च गरौँ, हाम्रै पैसा हो, समुदाय वनमा पनि हाम्रै पैसा हो। सम्पूर्ण कार्यक्रम चाहिँ यिनै समाप्त भएको चाहिँ घोषणा म अहिले नै गर्छु है त। ल नमस्कार सबैलाई है त।